Guys, welcome back to my channel Bebu Vlogs. अनि अहिले चाहिँ म यहाँनिर नि होइन धरानदेखि चाहिँ काठमाडौँ जाने बेला हो। अनि आउँछ अरे क्या, मान्छे लिन गएको छ। अनि अब म चाहिँ यतिखेरसम्म चाहिँ म के गरेर बस्नु, बरु म चाहिँ गएर चिया र भक्का खान्छु। ऊ यहाँ पर त्यहाँ घन्टाघरको छेउमा पकाउँदैछ क्या। यहाँ चाहिँ ओभर तातो तातो भक्का पाकिरहेछ होइन। अनि अब म चाहिँ यो जाडो जाडोमा तातो तातो भक्का प्लस चिया खानेवाला छु। गाडी पनि आइसक्यो होइन। अनि हामीले चाहिँ चिया भक्का पनि खाएर आइसकेको। आएको त हामीले भन्ने समय मैले चाहिँ चिया भक्का नि खाएर आइसकेको होइन। अब चाहिँ 10 मिनटपछि चाहिँ गाडी हिँड्छ होला। त्यसपछि चाहिँ हामी सरर काठमाडौँको लागि हिँड्ने हो। अब बिस्तारै बिस्तारै बाटो बाटोमा भेट्दै गर्नुपर्छ ल। आमामामा, ए बिहान त आमामा के साह्रो हौ ढुसे लागेकोमै केही देखिँदैन केही देखिँदैन। तर ओभर मलाई चाहिँ ओभर रमाइलो लागिरहेछ होइन। यस्तो सिन पनि हेर्नु पाइन्छ कहिलेकाहीँ। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ कोशी ब्यारेजको पुल। तल चाहिँ कोशी छ तर भने केही पनि देखिँदैन किनकि ओभरै ढुसो लागिरहेको छ होइन। जाडो महिना हो नि त। मैले चाहिँ यो पुरी तरकारी लिएको होइन। सबै मान्छेहरू खाजा खाँदैछ, अब म पनि खानुपर्ने हुन्छ। कस्तो हौ पुरी पनि चारवटा दिएछ। अनि मान्छे त्यहाँ दुईवटा खाएको अनि भुँडी फुट्न आँटिसक्यो। तर भने यो जुलपी त म खान्छु, छोड्दिनँ। मैले सबै पुरी खाइसकेन क्या, मलाई उपर घाटा लाग्यो नि, त्यही भएर म चाहिँ जुलपी चाहिँ बोकेरै आएँ। अब यहाँ बिच रास्तामा खाना खानु भनेर त रोको, अनि खाना खान्छु क्या हो। अनि हामी यति खाने मान्छे त घाटा लागिहाल्छ नि त हौ। अनि यति पैसा लिन्छ अनि भरे चाहिँ आधी पनि भात खाइसक्दिनँ, थोरै खाएर अगाइहाल्छु होइन। अब म चाहिँ टक्क लगाएर गएर अब चटपटे अनि चिप्स खाने हो, बस्ने हो। अनि काठमाडौँ पुगिहाल्छ। त्यसपछि गएर त मोमो खाने हो झोल यति हालेर है, सोचिरहेको छु मैले। अहिले चाहिँ हामी खुर्कोट आइसक्यौँ होइन। अब यहाँनिर चाहिँ खै किन रोकाएको, फेरि खाना खाने बेला भयो क्या हो होइन। सबै पछाडिको मान्छे चाहिँ सबै गइसक्यो उत्रेर है। किन यति धेरै रोकाएको क्या, जति रोकायो त्यति खानै मात्र मन लाग्छ। यहाँ मान्छे गरिब हुँदैन, खाँदा खाँदा खाएरै सिधाउनु पैसा चाहिँ। मान्छेलाई यहाँ रिङ्गाटा लागेर मर्ने बेला भएको छ। 10चोटि रोकाएको रोकाइ केही छैन, रोकाए पनि फेरि रोकाउँदै पछि खानु मन लाग्छ र पो पिर लाग्छ हौ। म चाहिँ अब यहाँनिर ललितपुर आइसकेर पनि आज चाहिँ हामी दुईजना टक्क लाएर लगन खेल जाँदैछौँ। बल्ल बल्ल भेट भएको यहाँ। ए खुसीले भुइँमा खुट्टा छैन। मतलब उताबाट आउँदाखेरिको भिडियोहरू चाहिँ होइन खासै राम्रो भएन। किन भएन भन्दाखेरि त्यो गाडीले मात हान्छ नि त, झ्याप हान्छ, त्यही भएर झ्याप हानेको कारणले गर्दा चाहिँ मैले खासै राम्ररी भिडियो गराउनु पाइनँ। तर म चाहिँ अहिले आएर हामी चाहिँ रिल्याक्स, दिदीबहिनी भागेको भागेको गर्छ यो दिदी होइन, तर म यो दिदीलाई जसरी पनि निकाल्छु होइन। अनि त्यही भएर हामी चाहिँ दिदीबहिनी अब जाँदैछौँ। अब यताबाट टिलिक्क घाम लाग्छ होइन, अनि कस्तो राम्री गोरी ब्युटिफुल देख्छ यो दिदी त, झन् यत्तिकै पनि गोरी छ। अब हामी दुईजना चाहिँ टक्क लाएर अगाडि जाने। हामी चाहिँ जानु आँटेको लगन खेल पाटनमा। किन जानु आँटेको भन्दाखेरि चाहिँ मेरो काम छ, काम छ के होइन, अब्बरमा आज के के जाति किन्नुपर्ने छ क्या, त्यही भएर म हिँडेको। अनि त्यहाँ मन्दिरतिर पनि डुल्छु, धेरै भइसक्यो त नडुलेको। सबैभन्दा सुरुमा त म गएर मोमो खान्छु। मलाई यहाँको मोमो कति मिठो लाग्छ काठमाडौँको। अब चाहिँ हामी अगाडि बाटोमा गएर गाडीमा चढेर जानुपर्ने हुन्छ। Let's go guys. दिदी चाहिँ गाडीमा हुनुहुन्छ अनि ओभर जाम परिरहेको छ क्या काठमाडौँमा त, जहिले जतातिर जाँदा पनि जाम पर्नुपर्ने क्या, रिसै उठ्छ हौ मलाई त छ्या। फाइनली हामी चाहिँ लगन खेल उत्रियौँ। भाडा तिर्नु होला कृपया। यहाँनिर चक्क लाएर गएर मोमो खाने हो। यहाँको मोमो मलाई यति मिठो लाग्छ होइन, काठमाडौँको मोमो भनेको काठमाडौँको मोमो हो नि त। अब टक्क लाएर गएर मोमो खाने हो सुरुमा, त्यसपछि के के किन्ने हो त्यसपछि हेरौँला बिस्तारै, त्यो त आफ्नो छँदैछ नि। अहिले चाहिँ हाम्रो तातो तातो मोमो आइसक्यो, अब यस्तो ओभर खाने हो होइन।
Wow.
मोमो चाहिँ ओभर सफाचट हुने गरी खाइयो होइन। ला लिपस्टिक गयो क्या आजभोलि म एकदम नक्कली भएको छु, ओभर लिपस्टिक आज लगाएर घुम्नु थालिरहेको छु होइन। दिदीको त भुँडी तन्क्यो क्या धेरै खाएर, अझ तिन चारवटा खानु बाँकी नै छ उसको त्यो थालमा। म चाहिँ ओभर सबै खाइदिएँ, बिल्ला गरेको होइन, त्यहाँ यो भनेको नि रियालिटी हो। ओभरै खानु मन लागेको थियो, ओभर मिठो मानेर खाएँ होइन। लिपस्टिक गए जस्तो त अलिअलि लाउनु पर्ने हुन्छ, थप्नु पर्ने हुन्छ। यहाँ मान्छेले जेसुकै भनोस् त्यो मतलब छैन।
भयो, यति भए म राम्री भएँ। अब केटाहरूले हेर्छ अब, तर म हेर्दिनँ। अहिले चाहिँ ओभर खाएर पनि हामी निक्लिसक्यौँ होइन। त्यहाँ के अरे त्यो दोकानको नाम चाहिँ के, काठमाडौँको स्वादिष्ट मोमो खै के जाति थियो, हेर्न बिर्सेँ, तर त्यस्तै थियो। त्यहाँ आएर तपाईँहरू पनि खानु होला, ओभर मिठो झोल छ, सुप क्या सुप। अब चाहिँ चक्क लगाएर हामी चाहिँ ऊ त्यता मन्दिरतिर डुल्नु जाने, त्यसपछि हल्का सपिङ पपिङ हानिदिने होइन। सपिङ चाहिँ हान्ने हो, पपिङ त नहान्ने। यो दिदी त मरिगयो, केही बोल्दैन। त्यो दिदीलाई देख्दाखेरि चाहिँ तपाईँहरूलाई के जस्तो लाग्छ? त्यो गुडिया जस्तो लाग्दैन? टुई टुई चुप लागेर हिँड्ने। तर गोरो चाहिँ के साह्रो गोरो हौ आमामा है, हामी त जिन्दगीमा गोरो हुन सकेन त हौ। फेरि चाहिँ हामी टक्क लगाएर गगनखेलको बस स्ट्यान्ड त्यता, यताबाट चाहिँ टक्क लगाएर यता सट्ट जाने हो। लुगै लुगा यहाँ त के साह्रो हौ आमामामा। यहाँ चाहिँ है जहिले पनि यहाँ भिड नभएको त कुनै दिन हुँदैन क्या, जहिले पनि जतिखेर पनि भिडै मात्र हुन्छ। त्यो भिडमा हामी दुईजना पनि घुस्रिँदै घुस्रिँदै जाँदैछौँ होइन। तपाईँलाई यस्तो यो भिडमा क्या दिदी यसो हिँड्दाखेरि होइन, यसो 1 लाखको बिटा भेट्यो जस्तो हुन्थ्यो जस्तो लाग्दैन? लाग्दैन होइन, म त त्यस्तै सोच्दै हिँड्छु। मतलब बाटोतिर हिँड्दाखेरि अनि यस्तो भिडतिर हिँड्दाखेरि है 1 लाखको बिटा भेटाए त कस्तो आनन्द हुन्थ्यो। म नै खुसी पैसालाई देखेँ आन्द्रा पनि हाँस्दै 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 आउँथ्यो। अनि कति राम्रो राम्रो लुगा चप्पल जुत्ता के के हो के के, म त कति सपिङ हान्थेँ, मलाई त सबै मनपर्छ यहाँ त आएपछि त। बल्ल बल्ल भिडमा हिँड्दा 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 हामी यहाँ कृष्ण मन्दिर आइसक्यौँ होइन। यहाँको मन्दिरहरू चाहिँ ओभर मलाई बोबाल लाग्छ, ला झन्डै मान्छेसँग पनि ठोकियो होइन। अनि यता त्यता जताततै मन्दिर मन्दिर छ। हाम्रो दिदी यहाँ हुनुहुन्छ, अब एकछिन मन्दिर घुमेर हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
दिदीले भिडियोमा जहिले पनि बेबो भन्छन्, अनि बेबो भन्दाखेरि मेरो मुटु चसक चसक।
ल अनि त्यहीँ उतैबाट आएको बोलाउनु पर्दैन त, यहाँ आएपछि तिमी कुद्दै कुद्दै बेबो गर्छौ, अनि त्यहीँ बोलाएको भए भइहाल्थ्यो त। अनि यति टाढो कुद्नु पऱ्यो तिमीले। यो बहिनीहरूले चाहिँ मलाई चिनिसक्यो, मलाई कस्तो लाज लाग्यो हौ।
लाज किन बाबा?
तिमीहरूको नाम के हो भन्नु त?
मेरो नाम रजना सेन्चुरी, उसको नाम सोनिया सिलवाल।
ल अब भ्लगमा हेर्नु ल, यो भ्लग चाहिँ भोलि आउँछ ल, भोलि बेलुका आउँछ, भ्लगमा हेर्नु थाहा। हेलो ल ल अब म जान्छु ल, मेरो काम छ नि त है।
Bye
by. टिकटक बनाउनु हुँदैछ, म यहाँ दिदीको टिकटक बनाइदिन्छु ल। 1 2 3 भयो, आउनु एकछिन, 3 2 1 ल हिँड्नु। अहिले भर्खर त्यो हिँडेको भिडियो बनाइदिएको होइन अरे, चित्त बुझेन अरे, अब फेरि गरिदिनु पर्ने मेरो जिन्दगी। अब चाहिँ यति राम्रो राम्रो ब्युटिफुल ब्युटिफुल सुन्दर सुन्दर मन्दिरहरू हामी चाहिँ फर्केको होइन। अब त्यहाँ गएर चाहिँ सामान किन्नु पर्ने, सुरल तुरल यसो के के मनपर्छ हेर्नुपर्ने होइन। यो मन्दिर त पहिला पनि डुलेको, कति डुल्नु यसो हेर्न आइदिउँ न भनेर मात्र आइदिएको। ठिकै छ, डुलियो भइगयो, अब रमाइलो भइहाल्यो होइन। आमामा बाटो काटौँ भनेको त यो बाइकहरू के साह्रो आएको, बाइक गाडी यो के साह्रो हौ आमामा, प्याट्याक्क मारिदियो भने त मरिहाल्यो नि त हौ। म त गएँ त खेर सकेँ त। ए यहाँ चाहिँ मर्मत कार्यक्रम हुँदै रहेछ, बन्दै रहेछ।
ना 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 ना।
हेलो दिदी बहिनी, त्यो अहिले भर्खर हेरेको लुगा त कम्ता महँगो भनेन त है, 1700 कि 1700 भन्दा 1300मा देऊ न प्लिज भन्दा भन्दा पनि दिएन हौ, पापै लागोस्। अब मैले चाहिँ ओभर सपिङ गर्छु, ओभर त गर्दिनँ, ठिकै ठिकै के के चाहिन्छ मलाई आवश्यक पर्ने छिटो छिटो सपिङ गर्छु, किनभने रात पर्न आँटिसक्यो। मैले के के किनेँ भनेर त्यो चाहिँ म घर पुगेर देखाउँछु ल। झन् रात पर्दै गयो, झन् भिड, झन् दामी झिलिमिली, ला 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 ला। अनि त यस्तै यतातिर यस्तै झिलिमिली हुन्छ क्या, त्यही भएर रातभरि डुलिराख्नु पाए पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ। अब यहाँ चाहिँ दिदीले यहाँ डबल बेडको तन्ना जाडो महिनामा तातो तातो तन्ना किन्दै हुनुहुन्छ। हेरौँ हेरौँ, ध्यान दिएर हेरौँ, चित्त बुझाएर लगौँ। काठमाडौँ जति रमाइलो जति झिलिमिली भए पनि के गर्नु, रातैभरि यहाँ डुलेर बस्न मिलेन, घर जानै पर्छ। अब चाहिँ ओभर रात भइसक्यो, आज त हामी ढाड फुस्काइन्छ नि। अब चाहिँ हामी छिटो छिटो होइन, हाम्रो यहाँनिर गाडी कति धेरै गाडी लागिरहेको छ, टक्क लगाएर अब चाहिँ हामी गाडी चढेर सर घर जाने हो। घर गएपछि के के किने देखाउँछु, खासै धेरै किन्न, दुई चारवटा किने, तर पनि म देखाउँछु हेर्नु। गाडीबाट भर्खरै उत्रिहाल्यौँ, गाडी पनि गइसक्यो हामीलाई छोडेर, रात परिसक्यो। आज ओभर गाली खाइन्छ, पोको बोकेको छ यता।
ओभर रात पऱ्यो, अब छिटो छिटो घर जाने हो। ओभर भोक पनि लाग्छ है, कस्तो भोक लागेको लागेको गर्छ हौ मलाई त छ्या। अनि त्यो गाडीमा बस्नुन्जेल त नि ठिकै थियो, तातो तातै भइरहेको थियो मान्छेको हुलमुलमा। गाडीबाट निक्लेको यो दिदी कामेर मर्न आँट्यो। अहिले भिडियो बनाउने बेला चाहिँ कामेन कि नभए भर्खरै कामेर टाँसिँदै हिँड्दै थियो मसँग होइन। अहिले चाहिँ मलाई बेइज्जत गरेको होइन क्या, अहिले चाहिँ मलाई नि ओभर जाडो हुँदैछ। अब यता त अब बत्ती नै रहेन रहेछ, आँखा नै अनुहारै देख्दैन। अब घर गएर गफ गरौँ ल। अहिले चाहिँ चट्ट लाएर हामी घरमा आइसक्यौँ। घरभित्र आउँदा त फेरि तातो तातो हुने रहेछ क्या। अनि आज चाहिँ मैले के के ल्याएँ भने एक जोर पन्जा ल्याएँ, जाडो छ नि त तातो। अनि यो चाहिँ घर बस्नको लागि चाहिँ लामो ल्याएको, यो खासै राम्रो छैन, तर यो बाक्लो भएर मात्रै घर बस्दा लाउनुलाई तातो हुन्छ भनेर लिएर आएको। अनि एउटा यो व्हाइट सक्स ल्याएँ, अनि यो दुईवटा टी सर्ट ल्याएँ यस्तोवाला, यो चाहिँ हाफवाला। यो दुईवटा चाहिँ 500को जोडी ल्याएको, यो मलाई मन पर्यो। जाडोमा लाउनको लागि यो सुरुवाल लिएर आएको, ओभर महँगो भएन, मलाई ओभर रिस उठ्यो। अब महँगो भए पनि अब लिनै पर्यो, जाडो लाग्छ, आफूलाई लाउनु मन परेछ। अनि यो एउटा यो लिएँ, यो पनि तातो हुन्छ भनेर लिएको। आमामा त्यसको बाउको 1700 भन्छ, त्यसलाई 1700 बल्ल बल्ल दियो। त्यसको बुढाले फकाउँदा फकाउँदा बल्ल बल्ल दियो। बुढालाई मैले चाहिँ फकाएको होइन, त्यसको बुढाले चाहिँ त्यो दोकानेको बुढीलाई, आफ्नै बुढीलाई देऊ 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 भनेर बल्ल बल्ल 1300मा दिएर बोकेर आएको। फेरि यहाँ कस्तो ए लेखेको रहेछ, यो मलाई ए शब्ददेखि एलर्जी छ, त्यही भएर यहाँ पनि ए लेखेको छ। यो ए शब्ददेखि एलर्जी छ। म यहाँनिर अर्कै ट्याटु हान्ने वाला छु, त्यो पनि भिडियो पनि आउँछ, तपाईँहरू हेर्न नबिर्सिनु होला। यो एमा त म यस्तो यो स्माइल यत्रो ठुलो किनेर यहाँनिर यसरी म टालेर हिँड्छु। मलाई ए शब्ददेखि ओभर एलर्जी छ। अब गाइज मैले चाहिँ यति नै ल्याएको हो है। अब म चाहिँ यो भयो नि होइन, अझै मैले त्यहाँ ज्याकेट देखेको छु, अनि एउटा कन्भर्स त्यो ज्याकेट ल्याउँछु, हाफ ज्याकेट ल्याउँछु, अनि एउटा कन्भर्स ल्याउँछु, अनि अझै एउटा यस्तो सुरुवाल ल्याउँछु, किनभने यहाँ धेरै जाडो छ। त्यो चाहिँ म भोलि गएर ल्याउँछु, किनभने आज मैले थोरै पैसा बोकेर गएको थिएँ क्या, के थाहा त त्यो पनि मनपर्छ, त्यो पनि मनपर्छ, गएपछि त्यो पनि मनपर्यो, त्यो पनि मनपर्यो, अब ल्याउनको लागि पैसा भएन। अब म यहाँ यत्रो हल्ला गरिरहेको छु, त्यो दिदी कति आनन्दले बसिरहेको छ त्यो हेरेर। ए हलचल गर्नु न गुडिया जस्तो मान्छे। ल गाइस, मेरो आजको भ्लग चाहिँ यति नै थियो भन्न चाहन्छु। अब मेरो नेक्स्ट भ्लग चाहिँ, म मेरो के आउँछ भने मेरो नेक्स्ट भ्लग चाहिँ अब गोदावरीको आउँछ। प्लिज सबैजनाले हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Good night guys, bye.
मलाई पनि Like गर्नु होला।
त्यो दिदीलाई लाइक गरिदिनु, भिडियोलाई होइन, हाम्रो दिदीलाई लाइक गर्नु होला।
भिडियोलाई होइन, फेरि मलाई लाइक गर्नु।
So good night guys, bye.